2083 साल असार महिनाको 7 गते आइतबारबाट 13 गते शनिबारसम्म प्रदोष व्रतसम्म सार्वजनिक बिदादेखि तपाईको वायु अष्टमी, अन्तर्राष्ट्रिय दिवस र निर्जला एकादशी, वृक्ष लागु पदार्थ दिन, त्यसपछि शनि प्रदोष व्रत विशेष गरेर यो हप्तामा परेको छ। र मैले आज सबै राशिको स्टेप बाई स्टेप पुरा रूपमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल अलग अलग राशिफल राख्नेछु। भिडियोमा सबैजनाले सेयर, लाइक, कमेन्ट गर्नुहोला। साप्ताहिक राशिफल मैले यो हप्तामा आइतबारदेखि शनिबारसम्मको राशिफल लिएको छु। मेष राशिका लागि के कस्तो रहन्छ त 2083 साल असार 7 गतेबाट 13 गतेसम्ममा तपाईको रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश, शिक्षा, पारिवारिक, प्रेम जीवन आदि क्षेत्रमा तपाईको राम्रो र नराम्रो के पक्ष रहेको छ यसका बारेमा विशेष रूपमा हामी चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि पितृकार्यका लागि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईहरूले सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै माता भगवतीको चरणकमलमा नमन गर्दै म विशेष गरेर राशिफल लिएर उपस्थित भइसकेको छु। साप्ताहिक राशिफल 2083 साल असार महिनाको 7 गतेबाट 13 गतेसम्मको यो विशेष गरेर 7 दिनको राशिफल मेष राशिका लागि रहेको छ। मेष राशिका व्यक्तिहरूका लागि यो साता राहु लाभ भावमा 11औं भावमा रहेका छन् भने र यसै गरी यसका प्रभावले नयाँ नयाँ अवसरहरू, अनलाइन अफलाइन डिजिटल मार्केटहरू, विभिन्न स्टक मार्केटसँग सम्बन्धित आर्थिक लाभ र गुप्त धनको प्राप्ति हुन सक्ने योगहरू मेष राशिलाई सुरुवातमा देखिन्छ। मनोकामनाहरू बढेर जानेछन्, साथसाथै केही भ्रमको स्थितिहरू उत्पन्न हुन सक्ने देखिन्छ। निर्णयमा तपाईँका झुटा आश्वासन दिनेहरू, अत्याधिक आवश्यकहरू समाधान रहनुपर्ने स्थिति मेष राशिको लागि देखिन्छ। यो साता मेष राशिका लागि विभिन्न जातक जातिकाहरूका लागि विभिन्न प्रगतिशील रहने योग भएका कारणले कुनै पनि काममा चाहिँ तपाईको अधुरा रहेका कार्यहरू पूर्ण हुनेछन् र अचानक धन लाभको योगहरू बन्न गएको छ। केही क्षेत्रमा सफलता पनि प्राप्ति हुनेछ। विदेशमा जानेहरूका लागि शुभ अवसर रहेको छ। कार्यक्षेत्रमा धैर्यता आवश्यकता देखिन्छ। त्यसका कारणले विशेष गरेर आर्थिक, करियर, विभिन्न सार्वजनिक क्षेत्रमा नयाँ नयाँ अवसरहरू तपाईलाई प्राप्ति हुने योगहरू मेष राशिका लागि देखिएको छ। मेष राशिका लागि कार्यक्षेत्र, रोजगारका क्षेत्रहरूमा नयाँ जिम्मेवारीहरू आउनेछन्। वरिष्ठ अधिकारीहरूको साथ, सहयोग र तपाईमाथि विशेष नजर रहन सक्ने सम्भावनाको योग छ। काममा दक्षता देखाउने अवसरहरू मेष राशिका लागि देखिएका छन्। सहकर्मीहरूको, अन्य कर्मचारीहरूको सहयोग प्राप्त गर्न सक्नुहुनेछ। केही सहकर्मीहरू, केही तपाईका काम गर्ने बीचमा खुट्टा तान्ने प्रविधिहरू, ईर्ष्या गर्ने, डाहा गर्ने, शत्रुताको भावना राख्ने व्यक्तिहरूले तपाईलाई दुःख दिन सक्छन्। गुप्त विरोधीहरू सक्रियता रहन सक्छन्। त्यसका कारणले गुप्त शत्रुबाट मेष राशिका व्यक्तिले करियरको क्षेत्रमा, कामको क्षेत्रमा, व्यापारको क्षेत्रमा सजग रहनुपर्ने योगहरू देखिएका छन्। कार्यस्थलमा, राजनीतिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। आफ्ना योजनाहरू गोपनीयता राखेर काम गर्दा राम्रो हुनेछ। नयाँ कार्यहरू कुनै पनि कसैलाई सेयर नगर्नुहोला। नयाँ नयाँ प्रोजेक्टहरू, नयाँ कम्पनी, नयाँ जब, प्रमोसन या काम परिवर्तनका योगहरू बनेका छन् भने पदोन्नतिको पूर्ण अवसरको योगहरू मेष राशिलाई देखिन्छ। सरकारी क्षेत्रका कर्मचारीबाट लाभ मिल्नेछ। जो सरकारी पद प्रतिष्ठामा हुनुहुन्छ उहाँहरूको लागि धेरै शुभ अवसर छन्। निजी कार्यालय, कल कारखाना, व्यक्तिगत जीवन, अतिरिक्त धन सम्पत्ति कमाउने अवसरहरू देखिएका छन्। यो समय व्यवस्थापन आवश्यकता छ। कामको चाप बढ्न सक्छ। आत्मविश्वासले सफलता दिलाउन सक्छ। मेष राशिका व्यक्तिलाई अनावश्यक बहस र झगडा नगर्नुहोला। मेष राशिको व्यक्तिहरूका लागि संयुक्त भाषाको प्रयोग गर्दाखेरि विशेष ध्यान दिनुहोला। बोल्दा विशेष गरेर सजग रहनुपर्नेछ। अधुरा कार्यहरू पूर्ण भएर जानेछन् भने विदेशी कम्पनी सम्बन्धमा तपाईँको लाभ बन्नेछ भने आफ्नो जन्मस्थान या जन्मभूमिबाट पर बसेर काम गर्नेहरूका लागि मेष राशिका लागि धेरै शुभ योगहरू छ। नयाँ जागिर खोज्नेहरू, जो बेरोजगारी हुनुहुन्छ उहाँहरूको लागि शुभ अवसर छन्। पुराना प्रयासहरू शुभ भएर जानेछन्। कागजी काम सम्बन्धी अनावश्यक हतारमा कुनै पनि निर्णय नगर्नुहोला। प्रतिनिधि क्षमता बढेर जानेछ। व्यवस्थापन क्षेत्रहरूमा सफलता मिल्नेछ। प्रतिस्पर्धीहरू केही कमजोर रहन्छन्, केही सक्रियता रहन्छन्। त्यसका कारणले अत्यन्त गोपनीयता तरिकाले काम गर्नुहोला। विद्यार्थीहरूका लागि केही कमजोर रहन सक्छ। त्यसका कारणले पढाइलाई प्राथमिकता दिनुपर्ने योगहरू छन्। अफिस या परिवर्तनको स्थिति यात्रा कामको सिलसिलामा देखिएको छ। थोरो धैर्यताले ठुलो सफलता प्राप्ति गर्न सक्छ। यो साताको अन्त्यमा राम्रो उपलब्धिहरू समेत प्राप्ति हुन सक्ने मेष राशिका व्यक्तिहरूका लागि साप्ताहिक राशिफलमा विशेष गरेर देखिएको छ। मेष राशिका व्यक्तिहरूका लागि 2083 साल यही असार 7 गतेबाट 13 गतेसम्मको आर्थिक अवस्थामा तपाईको अचानक धन लाभको सम्भावना छ। रोकिएको पैसाहरू फिर्ता हुनेछ। व्यापारबाट लाभ मिल्नेछ।
नयाँ आम्दानीका स्रोतहरू देखिनेछन्। लगानीकर्ताहरूका लागि अलिकति समाधानी अपनाउनुपर्छ, सोच विचार गरेर कागजिक र कानुनी रूपमा गर्नुपर्छ। लगानी गर्दा हतार गरियो भने धन सम्पत्ति डुब्न सक्छ। साझेदारी, व्यापार, व्यवसायमा समाधानी अपनाउनुहोला। ठुलो लगानी आत्तिएर हतारिएर नगर्नुहोला। अनलाइन, अफलाइन, डिजिटल मार्केट ठगीबाट बच्ने कोसिस गर्नुहोला। खर्चलाई नियन्त्रण गर्नुपर्ने योगहरू छ र विलासिताकोमा बढी खर्च नगर्नुहोला। मेष राशिका व्यक्तिहरूले बचतमा विशेष गरेर राम्रो अवसर देखिएको छ भने पारिवारिक खर्च चाहिँ रहन सक्छ। यो हप्तामा स्वास्थ्यमा खर्च गर्नुपर्ने स्थिति आउन सक्छ। ऋण लिनुपर्ने अवस्था त्यसलाई टार्न सके राम्रो हुनेछ। यसै कारणले यो साता मेष राशिका व्यक्तिलाई ऋण तिर्ने अवसर पनि मिल्छ र सट्टा पट्टा सेयर मार्केट तपाईँको जोखिम नलिँदा राम्रो हुनेछ। यसै गरी सम्पत्ति खरिद बिक्रीमा सोच विचार गरेर गर्नु राम्रो हुनेछ। पुरानो लगानीबाट लाभ देखिएको छ भने मेष राशिका व्यक्तिहरूलाई यो साता आर्थिक योजना बनाएर काम गर्दा धेरै उन्नति प्रगति गर्न सक्नुहुनेछ भने तर कानुनी कागजहरू मिलाएर राख्नुभयो भने व्यापारिक लाभहरू सन्तोषजनक रहनेछ र आकस्मिक धन लाभ तपाईँको लटरी, भाग्यचिट्टा, गुप्तधन, साथीबाट साथ सहयोगहरू आदि देखिन्छन्। अनावश्यक खर्चलाई घटाउनुहोला, बजेटमा बनाएर अगाडि बढ्नुहोला। तपाईँको लोभका कारणहरू निर्णय कहिले पनि नगर्नुहोला। लोभ, लालच र ईर्ष्यामा कुनै पनि निर्णय नगर्नुहोला। साना लाभहरूलाई विशेष गरेर प्राथमिकता दिनुहोला। आर्थिक स्थिति बढ्ने सङ्केत र गुप्त धन प्राप्ति गर्ने योगहरू मेष राशिका व्यक्तिहरूलाई बनेका छन्। धैर्यले तपाईँलाई ठुलो लाभ दिनेछ। यो साताको अन्तमा धेरै राहतको महसुस मेष राशिलाई यो हप्तामा हुनेछ। स्वास्थ्यको हिसाबले मेष राशिका व्यक्तिलाई पुरानो रोग बिमारबाट प्रभावित हुनुहुन्थ्यो, तपाईँहरूको रोग निको हुनेछ। पुरानो समस्या कम भएर जानेछ भने खानपिनको कुरालाई तपाईँको लागि विशेष ध्यान दिनुपर्छ। फुड पोइजन आदिका योगहरू छन्, त्यसका कारणले प्रशस्त पानी पिउनुहोला। निद्रामा पुरा ख्याल गर्नुहोला। मानसिक तनावबाट तपाईँ जोगिनुपर्छ भने टाउको दुख्ने समस्याहरू हुन सक्छन्, आँखा थकान बढ्न सक्छ, उच्च रक्तचाप, बिरामी रोग, व्यायाम, योग, ध्यान, मेडिटेसन तपाईँको लागि प्राथमिकता राम्रो हुनेछ भने आँखाका समस्याहरू हुन सक्छन्, रक्तचाप बिरामीहरूले समाधानी कफी चियाको प्रयोग नगर्नुहोला। योगा, ध्यान, मेडिटेसन तपाईँको लागि राम्रो हुन्छ भने मोटापा नियन्त्रण गर्दा राम्रो हुन्छ। योग, ध्यान लाभदायक बन्नेछ तपाईँको लागि भने जङ्क फुड आदिबाट जोगिनुहोला। बिहानको हिँडाइ, योगा, ध्यान, मेडिटेसनले तपाईँलाई राम्रो गर्छ भने जङ्क फुड तपाईँको लागि विष पोइजन गर्नेछ। पाचन क्रिया, तन्त्र क्रियासँग सम्बन्धित तपाईँको लागि हानिकारक छ। स्वास्थ्यमा मेष राशिका व्यक्तिलाई यो साता रोग प्रतिरोध क्षमता बढ्ने तपाईँको लागि योगा र खानाको कारणले मानसिक ऊर्जा पनि बढ्नेछ भने थकान कम हुनेछ। तपाईँको दैनिक योगा र ध्यानले शारीरिक फुर्ती आउनेछ। नशालु पदार्थहरूबाट तपाईँ पर रहनुहोला। तनावको कारण बन्न सक्छ पेय पदार्थहरू। तनावका कारण निद्रामा प्रभावित र रोग बिमारको वृद्धि हुन सक्छ। त्यसका कारणले ध्यान, योगा, शुद्ध भोजन तपाईँको लागि राम्रो हुन्छ। यात्रा गर्दाखेरि अलिकति चोटपटक भएको योग रहेका कारणले सवारी साधन चलाउँदा ख्याल गर्नुहोला। सानोतिनो चोटपटकको योग भए पनि पुरानो रोगहरूमा सुधार आउन सक्छ। सकारात्मक सोचले नै स्वास्थ्यलाई सुधार गर्न सकिन्छ। समयमा भोजन गर्ने, समयमा सुत्ने, आफ्नो नित्य नियम र दिनचर्यालाई अपनाएर स्वास्थ्यमा कुल सुधारको योगहरूका सङ्केतहरू मेष राशिका लागि देखिन्छन्। प्रेम जीवन र वैवाहिक जीवनको बारेमा कुरा गर्ने हो भने मेष राशिका व्यक्तिलाई यो साता सम्बन्धमा नयाँ ऊर्जा आउनेछ। प्रेम प्रेमिकाको बीचमा समझदारी बढ्नेछ। पुरानो वाद विवादहरू समाधान हुने भएर जानेछन्। भावनात्मक रूपमा निकटता बढ्नेछ भने विवाहको कुराहरू अगाडि बढ्नेछन् जो अभावित हुनुहुन्छ। दाम्पत्य जीवनमा मिठास आउनेछ भने जीवनसाथीको सहयोगका कारणले अत्यन्त महत्त्वपूर्ण कार्यहरूमा अगाडि बढ्न सकिन्छ। शङ्का र रिस र यसलाई चाहिँ नियन्त्रण गर्नुहोला। समय अनुसारको, परिस्थिति अनुसारको अगाडि बढ्न सकेमा ठुलो परिवर्तन आउनेछ। यो समय तपाईँको लागि अत्यन्त आवश्यक छ। प्रेम सफल हुनेछ, वैवाहिक जीवनमा राम्रो हुनेछ, सम्बन्धमा विश्वास बढ्नेछ। पुरानो साथीबाट तपाईँको कुनै लामो अवधिबाट छुट्टिएका व्यक्ति पुनः सम्पर्कमा जोडिनेछन्। त्यसका कारण ससुराल पक्षबाट साथ सहयोगहरू मिल्ने योगहरू देखेका छन् भने वैवाहिक जीवन, व्यक्तिगत जीवन, सुखद समाचारहरू र मनमा धैर्यता, प्रेम जीवनको वास्तविक जीवन आनन्दमय योगहरू देखिएका छन्। भावनात्मक रूपमा निर्णयहरू सोच विचार गरेर लिँदा राम्रो हुन्छ। व्यक्तिगत जीवन हस्तक्षेप नगर्नु नै राम्रो होला। सम्बन्ध बलियो बन्नेछ भने प्रेम रिलेसनमा रहनुहुनेहरूका लागि धेरै राम्रो योगहरू देखिएका छन्। जीवनसाथीको स्वास्थ्यलाई अलिकति प्रभाव पर्न सक्ने, रोग बिमारले चाप्न सक्ने देखिन्छ। पारिवारिक साथ सहयोग, प्रेममा इमान्दारिता आवश्यकता छ। यसैगरी अनावश्यक आवश्यक कुनै पनि कुराको नराख्नु, रोमान्स र रोमान्टिकको वातावरण बन्नेछ भने भविष्यका लागि विभिन्न शुभ योजनाहरू अगाडि बढ्नेछन्। मनमुटावको स्थिति बीचमा तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले आउन सक्ने भएको कारणले सम्बन्ध शान्ति कायम र शङ्काबाट पर रहनुपर्ने योगहरू देखिएको छ भने वैवाहिक जीवन शुभ रहनेछ। प्रेम जीवनमा सकारात्मक रहनेछ, शङ्काबाट पर रहनुहोला र यसैगरी पारिवारिक अवस्थामा परिवारमा शान्तिमय पूजा पाठ, हवन, शुभ कार्य, देवलाई मठ मन्दिर, तीर्थयात्रा, धर्मको विषयमा विशेष चासो बढ्न सक्ने सम्भावना योगहरू रहेका छन् भने अभिभावकको स्वास्थ्यमा भने ध्यान दिनुपर्नेछ।
टाढाको आफन्तजनद्वारा केही शुभ समाचार समेत सुन्न पाउने योगहरू मेष राशिका व्यक्तिलाई यो हप्ता रहेका छन् भने केही शुभ समाचार पनि रहन्छ र केही दुःख समाचार पनि सुन्नुपर्ने स्थिति आउन सक्छ। पारिवारिक भावुकता वातावरण बढ्न सक्ने देखिन्छ भने भाइसँगको सम्बन्ध या दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा मिठास रहनेछ। पारिवारिकका जिम्मेवारीहरू बढ्नेछन्। घरमा धार्मिक कार्य सम्पन्न भई परिवार सँगसँगै समय बिताउने अवसरहरू पनि मेष राशिका व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी तपाईको बुबाको सुझावलाई उपयोगी हुनेछ। बुबाको कुरा, आमाको आशीर्वाद लिएर कुनै महत्त्वपूर्ण कार्य गर्न एकदमै राम्रो हुनेछ। घरमा अतिथिको आगमन हुन सक्ने देखिन्छ। त्यसका कारणले गर्दा कुनै पनि सानो तिनो वाद विवाद कुनै पनि क्षेत्रमा नरहनुहोला। संहिता आफूले कुनै पनि कुराको विशेष गरेर अध्ययन गरेर अगाडि बढ्दा, आफ्नै निर्णयमा अगाडि बढ्दा राम्रो हुनेछ। घरमा सकारात्मक ऊर्जा हुनेछ भने पुरानो कुनै मनमुटावको स्थिति अन्त हुनेछ। परिवार एकता बलियो रहनेछ। भाइ बहिनी बीचमा सहयोग र भावना प्रेम भाव रहनेछ भने सन्तानबाट खुसीको प्राप्तिको योगहरू रहेको छ। ज्येष्ठ सदस्यको सम्मान गरेर अगाडि बढ्नुहोला। पारिवारिक निर्णय सोच विचार गरेर लिनुहोला। घर परिवारमा शुभ कार्यको चर्चा र धार्मिक कार्यको वातावरण सिर्जना भई घरमा प्रतिष्ठा बढेर आफन्तजनहरूसँगको सम्बन्ध सुधार भएर पारिवारिक जीवनमा सुख शान्ति समृद्धि समेत प्राप्त हुन सक्ने योगहरू रहेका छन्। मानसिक अवस्था, समाजसेवा, नकारात्मक र सकारात्मक पक्षको बारेमा मैले चर्चा गर्दैछु। सबैजनाले भिडियोलाई सेयर र लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। मनोकामना बढ्नेछ, भविष्यको चिन्ता हुनेछ, केही भ्रमको अवस्था आउन सक्छ। झुटा आश्वासनहरू दिने व्यक्तिबाट बच्नुहोला। आवश्यक कुनै पनि चिजको नराख्नुहोला। धोका खाने सम्भावना धेरै छ र भावुकता भएर कुनै कुरा नगर्नुहोला। मानसिक तनाव चाहिँ रहन्छ। ध्यानले राहत दिन्छ तपाईँको लागि। सार्वजनिक प्रतिष्ठा बढेर नयाँ साथीहरू बन्न सक्ने धेरै कुराहरू छन्। गलत सङ्गतबाट टाढा रहनुहोला। सामाजिक कार्यक्रममा सहभागिता हुने र आत्मविश्वास बढ्ने, नकारात्मक सोचलाई त्याग गर्नुपर्नेछ, नत्र भविष्यमा अप्ठ्यारा परिस्थितिहरू आइलाग्न सक्छन्। ईर्ष्या गर्ने, डाहा गर्ने व्यक्तिहरूबाट, आलोचना गर्नेबाट टाढा रहँदा राम्रो हुन्छ। अफवाह र अन्धविश्वासका कुराहरू फैलाउनेबाट टाढा रहनुहोला। सामाजिक सञ्जालमा सावधानी अपनाउनु पर्ने योग छन् र गोपनीयता कुराहरूमा सार्वजनिक कसैलाई पनि नगरिकन आत्मबललाई बलियो बनाएर मनलाई कन्ट्रोल गरेर अगाडि बढ्दा धेरै प्रगति उन्नति हुन सक्ने सम्भावना यो हप्तामा मेष राशिका व्यक्तिहरूलाई रहेको छ। एकाग्रता आवश्यकता छ, धैर्य नगुमाउनुहोला। आध्यात्मिक गतिविधिबाट लाभदायक हुनेछ भने सकारात्मक सोच राखेर क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। वाद विवादबाट टाढा रहनुहोला र कुनै पनि कुराहरू गर्दा वाद विवाद भन्दा पनि विवेकतापूर्ण निर्णयहरू गर्दा राम्रो हुन्छ। आत्मअनुशासनको साथमा अगाडि बढ्नुहोला। मानसिक रूपमा बलियो बन्ने समय नै रहेको छ मेष राशिका व्यक्तिहरूका लागि। सकारात्मक पक्षमा आत्मविश्वास बढ्नेछ, आर्थिक उन्नति हुनेछ, नयाँ सम्बन्धमा जोडिनेछन्, पुरानो काममा सफल हुनेछ, स्वास्थ्यसँग सम्बन्धित सुधार हुनेछ, परिवारको साथ प्राप्ति हुनेछ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सहयोग प्राप्ति हुनेछ सकारात्मक पक्षमा भने। यसै गरी सामाजिक सम्मानहरू बढ्नेछ र प्रतिनिधि क्षमता बढ्नेछ भने करियरमा राम्रो अवसर, करियरमा बढोत्तरी हुन सक्ने, अध्ययनमा सफलता मिल्न सक्ने, प्रतिस्पर्धामा राम्रो र राजनीतिक क्षेत्रमा उच्च स्थानको प्राप्ति, आत्मबल मजबुत रहने, सकारात्मक ऊर्जाहरू बढ्ने, लक्ष्यप्रति अगाडि बढ्न सक्ने, योजनामा सफल हुन सक्ने र शुभ समाचारको प्राप्ति समेत हुन सक्ने योगहरू र साताको अन्त्य उपलब्धिमूलक रहेको देखिन्छ र धैर्य र संयमता र भाग्य कर्म निरन्तर तपाईँलाई चाहिँ नयाँ मोडमा लान सक्ने योगहरू मेष राशिका लागि रहेका छन् र केही विशेष उपायहरू तपाईँलाई मैले बताउँदैछु। यो हप्ता मेष राशिका व्यक्तिले केही टिप्सका लागि प्रत्येक बिहान उठेर ओम राम रावे नमः तपाईँले मन्त्र जप गर्नुभयो भने आर्थिक क्षेत्रमा बलियो रहनेछ। मङ्गलबारको दिनमा हनुमानजीको पूजा गर्ने, हनुमान चालिसाको पाठ गर्ने, हनुमान बजरङ बाण, हनुमान कवच पाठ तपाईँले गर्न सक्नुहुनेछ। हनुमान सहस्र नामको पाठ गर्न सक्नुहुन्छ। शनिबारको दिनमा कालो तिल दान गर्दा शनिबारको दिनमा तपाईँको लागि शनि साढे सातीको प्रभाव कम भएर शनिको कृपा प्राप्ति हुनेछ। गाईलाई हरियो घाँस खुवाउँदा शनिदेवको कृपा प्राप्ति हुनेछ भने मातापिताको आशीर्वाद लिँदा पनि शनिको साढे सातीको प्रभाव कम भएर जानेछ। विष्णु तथा तुलसीको पूजा गर्नु, भगवानको कृपा आशीर्वादले धन धान्यको वृद्धि हुनेछ भने यसै गरी यो हप्ता तपाईँको लागि रातो रङ शुभ रहेको छ, केसरी रङ शुभ रहेको छ, शुभ अङ्कमा 1, 9, 11 रहेको छ भने मङ्गलबार र बिहिबार शनिबार अत्यन्तै शुभ दिन रहेका छन् यो हप्ताका लागि। तपाईँको मेष राशिका व्यक्तिलाई यो साता मेष राशि हुने व्यक्तिहरूका लागि आर्थिक लाभ, करियर र प्रगति, उन्नति, व्यक्तिगत जीवन विकासको र लामो समयदेखि आवश्यक राखेका इच्छा र मनोकामनाहरू पूर्ण भई अगाडि बढ्ने योगहरू रहेका छन्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अर्को राशिमा हामी वृष राशिमा फेरि साथमा जोडिनेछौँ।